ए केटाहरू यता हेर, माछा टन्न मार्नुपर्छ ठुल्ठुलो, लामो होइन, डल्लो लामो छ नि। ल हामी खोलानिर आइपुग्यो है त। ठेसर लाउने प्रक्रिया हुँदैन यहाँ। हाई साथीहरू, आज चाहिँ हामी माछा मार्न जाँदैछौँ है त। यो छुचीतिर हाम्रो साथीहरू यता हुनुहुन्छ, तारा दाई यता, मनिष उता, कान्छा उता पछाडि। हामी तल जानुपर्ने हुन्छ। अहिले पारीको बाटो अहिले हिँड्दैन नि त, बन्द भएर चाहिँ क्या हो।
पारीको अहिले त्यहाँ कालो पत्रै हुँदैछ।
जस यता बरु विकास छिटो भइसक्यो जस्तो लाग्छ यस्तो त।
पारीको बाटो।
नजाँदाखेरि शान्तिपुर हुनुपर्ने नि त पहिला, बल्ल यता हुनुपर्ने।
अरे यो गाउँपालिका छ नि त, गर्ने गाउँपालिका।
खोलामा माछा मार्न जानुपर्ने हुन्छ तल। हामी चाहिँ ठ्याक्कै डाँडामा आइयो अहिले। बाटो यस्तो छ पुरै सल्लै बिरालो, कोदालो यता छ मसँग।
यहाँ कान्त यता भिरतिर यहाँ त यस्तो सबै
टक्क
पुरानो गाउँको नयाँ बाटो।
मनिष, हाम्रो लाउरे, हाम्रो तारा दाई, तारा दाईले तात लिएर अर्कोले झ्याम्पल, के झ्याम्पल होइन यो झ्याम्पल बोकेर, म चाहिँ कोदालो बोकेर जाँदैछु है त।
त्यस्तो अप्ठ्यारो।
टक्क लगाएर अब खोलामा माछा मार्न जानुपर्ने हुन्छ। खोला कहाँ छ भन्दा यहाँ तल छ। यो बाटो, यो हाइवे भयो, यो जङ्गलै जङ्गलको बाटो जानुपर्ने हुन्छ।
एकचोटि निर्मल र म गइयो होइन माछा मार्न, खोलामा गइयो त्यहाँ माछा मार्न, त्यहाँबाट सुरु भयो। यहीँबाट उक्लिउँ भनेर उक्लियो यहाँबाट।
दुई भाइ मात्रै।
प्रधानको दुवै मात्र भयो कि प्रधानको खरै नकाटेको इच्छामा यता तल माथि उक्लिन खोज्छौँ, झन् तल जान्छ यार, लड्किन्छ।
यहाँ त आज झन् हरि अप्ठ्यारो भयो।
है फुस्क्यो भने त बेकार हुन्छ त। के डेक बजाउनु लाग्यो कि काम छ? डेक नबजाऊ यता कपिराइट लाग्छ।
हेर्नु यस्तो सलिपिरहन्छ होइन, यस्तो छ।
यस्तो भिरमा जाने हो आम्मामा।
अब यसमा घाँस कसरी काट्नु ल भन्नु
तर हामीले काटियो नि यार, उ यहाँ माथि मनिष तिमीले हामीले काटियो अन्त यहाँ सँगै स्कुल आएर आउने जाने।
मैले एक दिन यहाँको त
यता डर लाग्छ हौ।
डर लाग्ने, म फेरि भिडसँग कुद्ने त
हामी माछा मार्न जाने हुन्छ, जानुपर्ने हुन्छ।
उठेसँग मनिषले हामीले आत्तिल निकालेको।
उयो
उठेछ।
यहाँ तल पानी बगेको ठाउँमा, यो चाहिँ धेरै तल छ, खतरा भिड छ यार आम्मा। गाइस हामी माछा मार्न जाँदैछौँ। ऊ त्यो तल, ऊ त्यो तल देखाएको देखेको कि डेन्जर छ त। ऊ यो तल कता हो? यो तल खोलामा, यहाँ तल यस्तो भिड छ। पारिपट्टि हाइवे पिच हुँदैछ, त्यहाँ गाडी अहिले चाहिँ हिँड्दैन है। म चाहिँ कोदालो बोकेर जाँदैछु। आज माछा कति मर्छ अहिले म देखाउँछु यता बिच बाटोमा, देखाउन मिल्दैन अहिले माछा मारिसकेपछि साँझसम्ममा। कत्रो ठुलै सुकाउने हो कत्रो?
अब हेरौँ कौन आछ, अब कौन आछ जौन आछ त्यसैमा।
तिमीलाई थाहा छैन यस्तो छ भन्ने?
अब त्यही रह्यो र अब त्यस्तै हो।
गोरेटो बाटो यत्रो छ। पहिला हामीलाई घाँस काट्ने यता देखाउँछ माथि।
अनि फेरि फुटकेलाङ केलाङ गरेको।
भलक चाहिँ आउँछ बिस्तारै हेरेर है। यो यार यहाँ मैले पुरै यो सल्लाह त पुरै माथि माथि चढेर हाँगा पुरै काटेको यार, यो नहरेको। अझ म सोद्धा नि कसरी काट्यो जस्तो लाग्छ।
चार खोला निस्किन्छ
यस्तो अझ तर 2-3 महिनापछि अरू कुरा चाहिँ अहिले देखाउँछु मैले यति नै, फेरि भिडियो धेरै हुन्छ, स्पेस छैन। हो त्यहाँ के हो, मान्छे पोलेको ठाउँमा राख्ने हो। मान्छे मरेपछि त्यो के घर हो?
त्यो मान्छे त्यही अघि मान्छे त्यही हो मान्छे जलाउनु।
त्यो घर चाहिँ गाइज मान्छे यता जलाउने होला, त्यहाँ मान्छे गएर बस्ने होला पानी पऱ्यो भने होइन। यस्तो है त यहाँ खोलाको छेउमा छ। हामी नि उता गइन्न होला, त्यता तल पर्छ। हामी यता माथि माथि माछा छोप्ने कोसिस गर्छौँ। डेन्जर भिड छ यस्तोमा, फेरि खतरा लर्किन्छ नि सल्ले बिरालमा। अरू चाहिँ अहिले आउँछ, अहिले यति नै। यो भिरको तल तलबाट हामी जाँदैछौँ है त यहाँबाट। देखाउँछु, जुम गरेर हेर्छु, अँध्यारो देखिन्छ होला यहाँबाट। तर अगाडि पुगेर भिड देखाउनु भन्नुभयो। म यहाँ छु, यो सल्लाहको मुनि होइन, देखिन्छ कि नै अरिङ्गाल हेर मैले यहाँबाट। अरिङ्गाल छ कि छैन? अरिङ्गाल हो त्यो हो र होइन, यो होइन जस्तो छ। ऊ त्यो पारीको भिरमा यो खतरा छ र छ तल, उता उता पुगिसक्यो। ऊ यता तल उ छ र त, ऊ यहाँ अरिङ्गाल हो र। हो र थकै लाग्यो हौ, सकिने बुढो पो भइएछ त। अब खोला आइपुग्नु लाग्यो।
गोरुको चाटम के?
गोरु आजभोलि त गोरुको जमाना छैन, तर यहाँ त देख्न पाइयो गोरु। के खा त्यहाँ ओ अलैँची छ त। दलबहादुर हाई गरिदेऊ दलबहादुर। अशोक भाइ,
ल ल ल I
आज हाम्रो साथीहरूले खत्रै माछा मार्लान् जस्तो छन् है।
माछा
मेन काम गर्ने त हाम्रो अशोक भाइ, हाम्रो दोस्त जिग्रीले हो। कुरेलो एउटा रहेछ कि हुन्छ अन्त एउटा कुरेलोले। ल हामी खोलानिर आइपुग्यो है त। ल गाइज, आज तपाईँहरूलाई खोलाको छेउमा म देखाउँछु तपाईँलाई अर्ग्यानिक हाम्रो दाउन्ने नजिकै रहेको खोले साग है त। यहाँ व्यावसायिक रूपमा लगाएको हुनसक्छ, हामीले टिप्न त मिल्दैन होला है, मिल्दैन होला, तर पनि देखाउन चाहिँ पाइयो। प्रचार प्रसार हुन्छ, कसैले देख्नुहुन्छ भने नजिकै छ भने आउनु होला। अर्ग्यानिक कसैले देख्नु देख्दैन नि यो खोले साग।
देख्यो नि के हो?
ओहो आयो त, त्यसले गर्दा आयो त, आइसक्यो त। आमामा क्या मिठो हुन्छ हेर, खान पाए त किन्न पाइन्छ होला नि त। अहिले सोध्छु म,
छैन के खान्छ खान्छ सानो भयो।
अहिले सानो सानो छ। सो साथीहरू त्यस्तै गरेर हामीले त्यहाँ खोले साग देखाइयो लगत्तै। यहाँ त टन्नै केराहरू छन्, साथीहरू केराहरू पनि पाइन्छ होला किन्न। अहिले म सोध्छु है त त्यहाँ गएर। अहिले हामी यो माछा मार्नको लागि बोरा, यो बोरामा तिरपाल छ। यो खोला सुकाउने हाम्रो के भन्छ वैज्ञानिक तरिका हो। केटाहरूमा पुगिसक्यो, हामी यता जानुपर्ने हुन्छ। सो साथीहरू, हामीले यहाँ केराहरू सोध्नको लागि खान पाइन्छ कि पकाएर राख्नुपर्छ कि बेच्न पाइन्छ कि भनेर हामीले त मान्छे हुनु भएन। यो हो साथीहरू सुन्तलाको रुख। यो बेमरा अमिलो जस्तै हुन्छ, उस्तै हुन्छ। यहाँ डडेल लाउनु भयो रहेछ पोलेको। यता गहुँ सुकाउनु पर्छ मस्त। गाली गर्छ क्या, यो गहुँ हो साथीहरू। यसको बाला काटेर हामीले त ठेसर लाउने प्रक्रिया हुँदैन यहाँ, बाला काट्ने लौरेल थिच्ने काम हुन्छ। ल हामी यहाँबाट जानु। ल हाम्रो भाइले पानी वाक्ने बाल्टी पनि लिएर आइसक्यो। हामीले अलैँची यहाँ खेती गर्नुभएको रहेछ हो र। लट्यो के हो, लट्यो कि नै? ओहो अलैँची खेती यता जोत्दै हुनुहुन्छ टक्क लगाएर। हान्छ के गरुले? हो र केरा छैन किन्नलाई, पकाउन भएन है।
आमा उता हुनुहुन्छ। टक्क हामी चाहिँ यता तल केटाहरू अब माछा मार्नलाई अब रेडी भइसके।
ल यो सिजनमा भन्नै बनाउँछ भिडियो बनाइकन प्रचार गर्नुहुन्छ।
टक्क टक्क ल गाइस, अलैँची चाहिएमा आउनु होला। यसको सिजन कहिले हुन्छ यो?
यो
बेच्ने होइन र अलैँची?
असोज भदौ असोजमा हुन्छ।
हो र, यति जोत्न मिल्छ र हामीले नि यति भिडियो बनाउनको लागि।
ल ल ल ल।
ल भाइ आऊ,
आउनु साध्दैन होला।
ल यस्तो सातो आऊ यता पछि पछि आऊ न। अब यहाँ जोत्नुपर्ने हुन्छ। म कहिले यस्तो रहर लाग्छ कि
कोही कोहीमा त यता
म बोलेपछि भाग्दो रहेछ त्यो नबोलिकन। यो हो मेलो।
होइन होइन, अँ हो त्यो
ल है त, किन मलाई चिन्दो रहेछ त्यो। ए गाइस, भिडियो भयो कान्छा?
बाल्टी
ओ
कहाँ र बाबुको घर? बाबु घर कहाँ हो?
मेरो घर सागडी हो। म बसाइ छोडिसकेँ सागडी। म बुटोलतिर बस्छु।
कहाँ त बसाइ?
भर्खर विदेशबाट आएको।
कुन देशमा?
मलेसियाबाट।
ए हो र,
रहर लाउँछ त।
मलेसियामा बस्छु। मलेसिया त म पनि म जोरबारी,
कुन ठाउँमा? जोरबारी। म पनि जोरबारी हो।
जोरबारी बसेँ,
कुन ठाउँमा नि?
बाटोपाट जोरमा बसेँ। त्यहाँबाट फेरि पुट्केलाङ केलाङ
ओ
4 वर्ष पुट्केलाङमा बसेँ।
हो र, कहिले पहिल्यै हो कि कस्तो?
58 साल।
यहाँ हो। ल म पनि चेन्नाईमा बस्छु के,
चेन्नाईमा?
चेन्नाईमा।
ए हो र, ए कति वर्ष भयो नि?
हजुर, छुट्टीमा आएको 2 वर्ष। उसले
बिहा भयो हौ?
अँ मेरो छोरी छ नि।
ए
यसो 2 दिन भयो गाउँमा आएको।
बुटोल कहाँ हो?
बर्दाघाट।
बर्दघाट। बर्दघाट त हाम्रो भण्डारी, हामी भण्डारी हौँ।
ए
भण्डारीहरू छन् नि हाम्रो बर्दघाटमा।
कुन ठाउँमा? ओइ
बर्दघाट स्कुल पालडाँडा,
अँ पालडाँडा नजिकै हो मेरो।
पालडाँडा छन् त।
पालडाँडा त मेरो घरै हो।
ए
आमाको छोरा सपनै घारियो।
के छ त अहिले यहाँ अर्ग्यानिक तपाईँले उत्पादन गरेको?
अहिले त फिलहाल केही पनि छैन। खोले साग बुढो भयो,
कसले साग लैजानुहुन्थ्यो रहन्छ?
बुढो भयो, फुल्ने अब सिजन भ्याइयो।
ए ल, अहिले यति नै, हामी त खोलातिर जान्छौँ। अब सबै कुरा भइसक्यो, जोतियो पनि थाकियो पनि। ल ल है त, हामी जान्छौँ है त। पानी आयो त यहाँ। ल हाम्रो माछा मारा सुरु हुँदैछ। हामीले मार्नुपर्ने हुन्छ उताको, हामीले यताबाट सिकाइरहेको छौँ। यहाँ सेउला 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 काटिसक्यो। ताराले झम्पल हान्दै हुनुहुन्छ। यो पुरै ए केटाहरू यता हेर, माछा टन्न मार्नुपर्छ ठुल्ठुलो। कान्छा कति केजी आउला तेरो विचारमा यहाँ? अन्त केही नभने अलिअलि त आउँछ होला। तारा दाई, ए तारा दाईले झम्पल हान्दै हुनुहुन्छ। खतरा बडी छ नि फेरि दाईको। ल हाम्रो साथीहरू यता उता पानी खोल्दैछन्। यसले ल यता यसले बाँध्न लाउँदैछ, यता पानी खोल्दैछन्। हामी आएको कहाँबाट अन्त? ऊ यो माथिबाट आएको। यहाँ पराख नि खतरा।
जङ्गलमा, जङ्गलको तलपट्टि माछा कति मर्छ अहिले हेरौँला है त। माछा त मोर्ला मोर्ला भयो त यहाँ त अब त।
गुड, तँलाई त मसला पिउनु लाग्दो रहेछ।
दल सर, ओ दल सर, माछा मर्छ त? के छ अशोक भाइको विचारमा?
मोर्छ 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 आज
ल हाम्रो मेहनत एकदम जारी छ। द्वालो धेरै लामो छ। ओ त्यहाँदेखि लिएर उहाँ तलसम्म हो। हामी त भिरको मुनि हो नि फेरि।
यो रहलाई जोड्दा छ भने पिस्तिर हाल्न पर्छ कि
गाइजहरूको मेहनतले माछा चाहिँ स्योरै मर्ला जस्तो छ।
होइन, त्यसो नै आउँछ होला कि।
त्यस्तो हो नि फेरि यहाँ हुन्छ। ल म पनि अब काम गर्नुपर्ने हुन्छ, धेरै भिडियो नबनाउने थोरै थोरै। अहिले माछा छोपेको बनाउनु अब त। ल साथीहरू, यहाँबाट निस्किनु पर्ने हुन्छ। माछा चाहिँ रहेनछ, अब तपाईँहरूलाई देखाउन एउटा पनि छैन, एउटा पनि छैन, गाह्रो छ सब। अब यस्तो खोला चिप्रिक्कै पारिरहेछ सबै, यता पानी कटाएर अब यहाँ चिप्रिकै छ, तर पनि माछै छैन। हाम्रो गाईचहरू यता एउटा उता नङ काट्न लाखन् कि हैँसाले, माछा छैन। अब निस्किनु पर्ने हुन्छ। खै अर्को ठाउँ हेर्ने अब भएपार। No no price for fishing.
रमाइलो अनि भन्नु पर्ने मैले
अब अक्सिलो खानुपर्ने हुन्छ यहाँ। दुःख गरियो लास्टमा केही छैन। माछा सानो पनि केही मार्दैन है।
केही छैन, आज नमारे भोलि मारे।
हार खाने
यहाँको फुक्नु पर्ने हुन्छ।
पारौँ त।
खै भाइ,
मलाई बुढो भइसक्यो।
तर यो बनाउने मान्छेको साथमा बस्यो भने खान पाइन्छ। ए छु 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 छु, के साह्रो चिसो।
आँखा देखेर भन्दै।
ल
बसेर खाऊँ कि बसेर? खै कता गयो केटाहरू? खानु पर्छ कि आफ्नै हो।
आजको दिनभरिको मेहनतको माछा।
फेरि माथि घुमाएपछि फेरि अहिले जङ्गल बनेछ यो साइडतिर, ती गाडेपछि फेरि यहाँ आयो, फेरि यहाँ तल आएपछि ट्याक्क सेयर भएको थियो।
साथीहरू, हाम्रो साथीले एउटा बाइक चलाउँदै हुनुहुन्छ। हाम्रो साथीहरू यता यी माछा मारेर बाल्टी बोकेर बस्नुभएको छ। तारा दाई, भलक सुरु गरे जस्तो छ नि तपाईँहरूले यिनीहरूको।
जिस्केको म त
यो पारीको रेमीको डाँडा है। उ यो गाउँलाई के भन्छ? यो बगाले,
यसरी भन्नु अझै रमाइलो हुन्छ।
यो बगालेको गुल्मी गुल्मी बागलुमी। अब हाम्रो माछा मारेर सकियो, माछा पनि मरेन। हामी यस्तै छ है, अलिअलि र यस्तो बस्ने गफसफ गर्ने साथीहरूसँग। नम्बर 1 भ्लगर बन्नु होला जस्तो छ त। मेरो पैसा आउनु कहिले सुरु कहिले गर्छ कुन त, आउँछ कि आउँदैन कि, तर रेगुलर भिडियो हाल्ने नि आउँछ होला। अब मेरो धेरै छैन आउनुलाई। चौफारी टक्क कसले बनाइदिएको, जसले बनाइदिए पनि दामी, धन्यवाद।
एउटा हालेको छु मैले हाम्रो घरको बारेमा फेसबुकमा। एउटा अस्ति मैले आउने बेलामा एउटा भिडियो बनाएको क्या घरको।
अनि मेरो दोस्त दोस्त भेट भएका छन्, केही भन्न मन छ दोस्त? हाम्रो स्टुडेन्ट देखेको साथी अशोक भाइ, म भिडियो इन्डिङ गर्छु।
नमस्कार, नमस्ते। अनि
माछा कति मऱ्यो होला भन्दै होला।
माछा धेरै मऱ्यो।
मेन हाम्रो के भन्छ ओस्ताद सिनियर आज काम लागेन, माछा त बाल्टी भरि थियो नदेखाम भयो, त्यही पनि ठिक छ, इन्जोय भयो, इन्जोय बबाल भयो। त्यति हो, ऱ्यान्डमली भिडियोहरू बन्यो, अनएक्सपेक्टेड। माछा छैन खोलामा। मेरो साथीहरू त आउँदैछन्।